नै के हावा भने।
हेलो, नमस्ते हजुर सबैजनालाई welcome छ। हाम्रो चाहिँ आजबाट नयाँ एउटा चाहिँ YouTube channel Nepali Village Family भनेर चाहिँ बनाएको छ होइन।
अनि।
अब त्यही हो बिस्तारै मासु गयो हजुर मासु। हाम्रो च्यानल चाहिँ भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने अब सब्सक्राइब गरिदिनु होला। नेपाली भिलेज फ्यामिली हाम्रो च्यानलको नाम हो। आजबाट चाहिँ हामीले चाहिँ नयाँ च्यानल बनाएर यो सेकेन्ड भिडियो अपलोड गर्दैछौँ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, भिडियोहरू कस्तो लाग्छ प्रतिक्रियाहरू पनि गरिदिनु होला। यो भिलेज फ्यामिली होइन, Nepali Village Family, Nepali Village Kitchen, Nepali Family, Village Family Vlogs, यो चाहिँ अलिकति टपिक चाहिँ अलिकति मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर चाहिँ यही नामको एउटा चाहिँ च्यानल बनाऊ भनेर। अब यो चाहिँ अब यता हाम्रो बुढी हजुरको नामबाट चाहिँ यसलाई चाहिँ ठ्याक्कै बनाउन सोच बनाइरहेको छु होइन। सब्सक्राइब गरेर जोडिनु होला जसले हेर्नुहुन्छ। मासु बन्छ, मासु बन्यो भने चाहिँ त्यसपछि क्वाम क्वाम खाएको भिडियो पनि आउँछ होइन। मुकबाङ गरेको इटिङ ठुली दिदीले भात इटिङ गरेको भिडियो पनि आउँछ अहिले होइन। अनि त्यही हो, बाँकी चाहिँ भिडियोहरू चाहिँ हेर्दै गर्नु होला। इटिङ यहाँ त आमाले इटिङ गरेको पनि आउँछ। कुकुर। यहाँ चाहिँ विशेष गरी हाम्रो फ्यामिली, हाम्रो चाहिँ गाउँले परिवारमा भए गरेका हुने गरेका सबै क्रियाकलापहरू दैनिकीहरू चाहिँ हामी चाहिँ प्रायः जसो तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्नेछौँ। अब हेर्दै जानु होला। यहाँ चाहिँ मासु पाकिरहेछ होइन। म यतातिर बच्चाहरूले के गरिरहन्, ए हाम्रो कुकुर चुचु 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 चुचु, ए बल्यो कुकुरको। अनि यहाँनिर हाम्रो बच्चाहरू यहाँ ए टमाटर ए होमवर्क गरिस् नानी, यता हेलो गर्दै त, हेलो गर्दैन, हेलो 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 टट्टरी गाँटे हेलो हेलो लाज मान्छ गरे यार यसले यार टट। यहाँ दर्शकहरूलाई हेलो हेलो गर्दैन, हेलो हेलो गर्दा हो फेरि नमस्ते गर।
नमस्ते।
5 रुपियाँ 5 रुपियाँ दिन्छु मैले, 5 रुपियाँ ल 10 रुपियाँ ल नमस्ते गर, उठेर नमस्ते गर न, नत्र 10 रुपियाँ दिन्न गर मैले।
नमस्ते।
सबैलाई नमस्ते भन् त। स्याबास। यसले चाहिँ यहाँ होमवर्क गर्न लाग्थ्यो होइन। होमवर्क किन गरेनस् त? होमवर्क गर्नुपर्छ है। ल ल होमवर्क गर, होमवर्क गर। अनि यतातिर हाम्रो ए बच्चाको चाहिँ ह्यान्डराइटिङ, हाम्रो यसको नाम चाहिँ नानु होइन। नानुको ह्यान्डराइटिङ चाहिँ एकदमै राम्रो छ, यो ह्यान्डराइटिङ राम्रो छ, तर यसले कहिले कहिले चाहिँ धेरै अक्षरहरू चाहिँ धेरै जुम्टाउँछ होइन, त्यो चाहिँ यसको कमजोरी छ। यता हेलो गर्दै त, hello my name is Nanu भन् त।
My name is Nanu.
Yes thank you. यो चाहिँ अहिले चाहिँ 8 क्लासमा पढ्छ होइन। बाँकी चाहिँ म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। अब घर त यस्तै हो होइन, यहाँनिर यी बच्चाहरू भइहाल्यो। अब अरू बाँकी चाहिँ देखाउँदिनँ म, किनभने यो आफ्नो घर चाहिँ नि अलि च्याल्टे परेको चुइने, यता माथितिर यस्तो टाइपको छ, यता ए भाँचिएको होइन, यो भत्केला भन्ने जस्तो चाहिँ, त्यही भएर चाहिँ घर चाहिँ देखाउँदिनँ। बाहिरको भ्यू यस्तो होइन। त्यसपछि गरी यहाँ चाहिँ हाम्रो कुकिङ भइरहेछ।
मेरो पाला आयो नि।
टमाटर
कस्तो मुटुभरि भएर आउँछ भने
डर लाग्छ।
कस्तो मुटुभरि भने
नाम भन्ने बेला।
आफ्नै नाम भन्ने बेला डर लागेको थियो नि कस्तो हुन्छ।
डर त लागिहाल्छ।
अगाडि कसैको अगाडि नबोल्या त टक्कै चुपै डर लागेको थियो नि कसैको।
मसला
सुन्निकन उक्सिकन त्यति न पसिना आइकन होइन।
खलखल पसिना आउँछ।
ठुलीलाई थाहा छ यहाँ।
अचेल बानी परेको
यहाँ कुरा के चलिरहेछ भने आफ्नो कतै चाहिँ परिचय दिनु पर्यो भने यहाँ चाहिँ नि पुरै कामज्वरो आउँछ, कामज्वरो आउँछ अरे, त्यही चाहिँ कुरा चलिरहेछ खासमा भन्ने हो भने चाहिँ।
म पनि त्यो समाउनु लाग्यो बानी परेको थियो, डर लाग्थ्यो मलाई पहिला।
मलाई नि कस्तो उयो लाग्छ। किन भन्नु थाहा होला भन्ने लाग्छ मलाई।
गाह्रो त गाह्रो हुन्छ।
पहिला दिन भन्ने भन्छन् थरथर कामी म बोली नपरी।
यसो के अचार बनाउने तल टमाटरको? ए ठिक छ ठिक छ। हाम्रो उतातिर सम्झना।
नाम परिचय दिनु दिनु एघार गोली पनि कस्तो हाँस्थ्यो बगाल पहिला दिन। त्यसपछि बानी पऱ्यो।
चिकन ग्रेभी, यसलाई चाहिँ के भन्छ? Chicken gravy,
म त मासु झोल हाले भन्छु।
झोलाल्या मासु। झोल भने चाहिँ इङ्ग्लिसमा चाहिँ ग्रेभी होला।
झोल हाले मासु पकाउनु मासु भन्छु।
रस भनेको पनि त्यही हो।
त्यहाँ यहाँ त्यो हिजो यहाँ चाहिँ कम शीतला आएको थियो।
यहाँ त आउँछ।
म हिजो यहाँ बसी बसी नै बिर्सा थियो अरे।
यो चाहिँ हाम्रो चाहिँ खासमा भन्ने हो भने चाहिँ यो अर्ग्यानिक भिडियो,
कुटी
यो चाहिँ अर्ग्यानिक खानपान होइन, गाउँघरमा चाहिँ जस्तो हुन्छ त्यस्तै टाइपको भिडियो चाहिँ प्राय हामी चाहिँ अब ल्याएर आउनेछौँ होइन।
कुटे पाउले मलाई ले पाउ पाउले ले पाउ पाउले क्या पाउले ले पाउ ले अर्को पाउले मलाई ले पाउले क्या कुटे ले पाउले पाउले क्या मलाई
सबैजना जतिले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै कोको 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 लियो आ आ लियो।
पाउले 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 क्या
मिसे पनि जिरा होइन होला कि
पाउ पाउ
जिरा त कहाँ खान सकिन्छ र यार, जिरा अब खान सकिन्न।
पाउ। अस्ति मैले 100 रुपियाँ लगाएँ त्यहाँ
ठुल दिदी जिरा त भस्मभङ्ग छ के
घटे खाएरै आउँछ
1000 रुपियाँ
किलोलाई?
नै 600को छ।
किलोलाई ए 600 रुपियाँ हालेर 1 किलो जिरा खानुभन्दा त दाँत झरिजाला नि त्यो जिराले,
त्यो जिरा नखाने त पत्थर पर्छ अरे जिरा त
पत्थरी पर्छ त्यो। फेरि महँगो चिज त बहिष्कार गर्नुपर्छ के, हामी जस्ताले धेरै महँगो खाएर कामै छैन,
त्यसको पनि जान लाग्छ।
जे छ त्यही खाने हो। सेन्ट पाइआउँछ यसले, त्यही भएर यहाँनिर बसेको छ।
बस बस
खानिदिनु पर्यो बिचरा, कि पाल्दै नपाल्नु पर्यो, पालेपछि राम्रोसँग पाल्नु पर्यो, सबै आफूले जे खाइन्छ त्यही दिनु पर्यो।
बस यहीँ बस, यहीँ बस्ने है, तरमा यहीँ बसौँ है। है हाम्रो घर जाने
पहाड जाने पहाड थाहा भाइ, पहाड जाने पहाड।
गयो त बाँदर हेर्नु थियो,
बाँदर
बाँदर हेर्ने
यसलाई आफैले कसले हेर्ने यसलाई?
खाउ गरिने
पानी पोखरा बाघहरू
आउरी मात्रै सँगै क्या
लैजानु चाहिँ कुकुर
मैला निस्किन्छ।
यहाँ चाहिँ हाम्रो मासु
हामी फेरि ल्याउँछौँ र अब
हजुर
नै अलि पछि बाँदर हेर्ने चाहियो भए लैजानु न त, के गर्नु त अब बाँदर हेर्ने चाहियो भने
त्यो आफै त भाग्दै दौड्दै गर्छ।
आफै त त्यस्तो छ त्यो कदम बाँदर हेर्ला
हेर्छ कि हेर्दैन, कस्तो गर्छ कति कस्तो छ त रातभरि कस्तो बुझ्छ सँग भए।
अर्को लागि बाँदर लहर्न लाने आइज च्यो च्यो भन्ने भने चाहिँ अनि तलसम्म जाने त बाँदर बाँड्थ्यो भने फरेको फर्किनु माथि घर आएको त्यस्तै गाउँ जान्थ्यो।
होइन कुकुरले धेरै बाँदर भएपछि खेद्न जान्न नि त, बाँदरले देख्छ नि त धेरै भइहाल्यो।
यो बाँदर लखार्ने कुकुर कि जस्तो छ।
बाँदर थोप्रा बाँदर थोप्रा लगिरहने बेला आफू फर्किन आइजान्थ्यो।
बाँदर चार्ने बुद्धि जाने छैन। त्यो क्या सुकुल काटिन्छ हो जानु
यो आज चाहिँ हाम्रो यतातिर पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर हो।
बडङ्गी ढुङ्गानु बिना होसै बाँच्छ।
अब के थाहा त त्यस्तो बाँदर लखट्ने अहिले लखट्या पनि थिइनँ, अहिले के भयो यो बाँदर लखट्ने
त्यो सुकुल काटी नहालिरहनु एक ठाउँमा।
पहिला हामी तल बाइक लानुलाई बाँदर लखर्ने माथि थिएन, लोटेर हात काटेर पहिला गइहालेको बाँदरलाई त्यो त्यो भन्दै पछि त बाँदर फर्किन लाग्यो भने त फेरि तेलपा दुहेर हात काट्नु
फर्किन्थ्यो के अरे। अझ अहिले ल बाँदर त झम्मै मान्छेलाई पर्छ। मैले त्यही बाँदर लखट्ने बेला यहाँ काटिने यत्रो टाटो थियो कि भाग्ने बेला
कसको अरे ऊ भया मुसा मार्ने बेलामा सनासोले दाँत झर्या।
बाजेको सनाटो होला र मुसा लगेको थोप्न जाने बेला लोटिकन डर लाग्यो, डर लाग्यो पासै दाँत भाँच्यो।
लोटीको दाँत झर्या।
माटो ढोलाले।
अँ मुसा डुलान पानी हाल्यो,
यहाँ हाम्रो त उटपट्याङ उटपट्याङ गर्नेवाला टोली छ क्या।
मुसा डुलान पानी हाल्यो, बाजेले म सक्छु मुसा, मैले उता उता गएको छ भने म दुलानु त अहिले दुलानु छ भने मान्छे त गइगयो, मुसा पछि डुब्नु त गइगयो त।
हाम्रो दिदी छोरी भन्छ त अन्तिकार गएपछि त हाँसेको हाँसे गर्नुपर्छ भन्छ।
मुसा जसलाई बस्या मान्छे मुसा चाल्न गए पछि मैले मारेँ मुसा त।
सुतीको बाबु ए यहाँ चाहिँ बच्चा सुतिसक्यो,
यत्रो सिक्का यत्रो थियो मुसा दुलाबाट निकालेर मारे।
सुतिसक्यो सुतिसक्यो सुतिसक्यो।
मुसाको लागि काट्ने
यस्तालाई त गइजाओस् दुई चारवटा कमेन्ट हजुर, यता बटटटट पारेर कमेन्ट ठोकिदिनु होला। यो खासमा उल्टो पकायो भने हामी होटेलमा त अर्कै पकायो, पहिला प्याज हालेर, पहिला तेल हालेर प्याज हालेर त्यसपछि गएर मजाले त्यो उसमा चाहिने गराएर
त्यसो गरेर मासु
कता कमेन्ट गर्नु होला ल, कसले पकाएको,
भुटेर अनि लास्टमा फेरि दबदबे बनाएर अनि टमाटर हालेर ट्याक्क पारेर फ्राई गरेर त्यो हो क्या खासमा बनाउने यार।
कसले पकाएको सही ल कमेन्ट गरेर बताइदिनु होला।
टमाटरको अचार बनाउने होइन?
बनाउने हो
बाँदर हेर्ने कुकुर
यो नुन चाख्यो यसले पहिले नुन चाख्यो।
काली कुत्तुर लियो आ आ लियो आ लियो आ आ लियो
हो नमस्ते नमस्ते गऱ्यो।
गर्न पाएपछि त्यसलाई त नमस्ते होला।
लियो भन्छ क्या नानीले, लियो भन्छ, सम्झनाले फेरि थाल बजाउनु पर्छ, दुख गर्दै आउँछ फेरि। ऊ बाहिर खेल्न गयो भन्छ, थाल बजाउनु पर्छ, दुख गर्दै आउँछ।
लियो होस् पाउले क्या मलाई पाउले ले पाउले पाउले पाउ
कस्तो गर्छ लियो लियो। यो खासमा चाहिँ कुकुर चाहिँ म फेरि पाल्दै नपाल्ने भन्छु, पाल्यो भने चाहिँ एकदम राम्रोसित पाल्ने। फेरि यो बिरामी भएको थियो होइन, बिरामी भएको बेलामा यो सबै के जुका सुका के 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 परेको रहेछ, भिटामिन ल्याइदिएर जुकाको औषधि ल्याइदिएर अनि बल्ल बल्ल ठिक भएर मोटिन लाग्छ। यो चाहिँ जुका हो किन
जुगा हक्यो जुगा औषधि
अँ
हग्या त्यो। यसलाई त मासुलाई त ट्याक्क पारेर सुक्खा बनाएर ड्राई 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 होइन, तेलमा तारेर ललिपप बनाएर कुत्रुक्क पारेर रक्सीसँग चिरिप्प पारेपछि मजा आउँछ क्या हो होइन।
मन विचार गर्नको लागि
आया रक्सी खाए त यहाँ
बनाएको दिन्छ। टेन्सन दूर, टेन्सन के भन्नु टेन्सन दूर हुन्छ अरे।
टेन्सन दूर हुन्छ
उहाँको ढुङ्गो केही हुन्न
होइन क्या, जोस बढ्छ गरे जोस
केही पर्दैन त्यो झन् झन् जिउ लोलिन्छ।
खै लोलिन्छ कि अब के के के
त्यो झन् जिउ जिब्रा एघार लाग्छ, एउटा भन्छ भने एउटा जान्छ।
भिनाजलाई थाहा होला होइन,
त्यति त्यो रक्सी खाएन झगडा गर्ने सजिलो हुन्छ।
झगडा गर्ने पनि हुँदैन।
जोस बढाउँछ क्या होइन नि, जोस बढाउँछ के, मैले थाहा भएर त्यही हो
त्यो जोस आन्छ फेरि थलो कुरो हुन्न क्या।
जोस है।
त्यो त जिब्राले हुन्छ क्या, त्यो भन्छ भने जवाब दिन आन्न,
त्यो बिन
अलि उसे ताल परेपछि फेरि रक्सी खाए मान्छेले जोस त हुन्छ, फेरि गोदाइ खाने हुन्छ फेरि आफै फेरि होइन, डगल दियो लोट्ने भइयो,
भन्छ भने कुरा आनै आन्न।
बिन थलो
डगल दियो लोट्ने भइयो।
हुन्छ, एगाई भने एगाई, एगाई भने एगाई गर्छ नि त।
अहिले
रोज त मान्छे रोज जोस बढ्छ, त्यसले कुरा गर्ने हुन्छ भन्छ बोल्यो त्यो।
तपाईँको ल्वाङ छैन गोजीमा?
कहाँबाट ल्वाङ हुने यार,
ल्वाङ राख्नु अन्त
अलिकति तिम्रो हाल भने तिमीले नि हुन्छ।
ल्वाङ त ऐजाल त ल्वाङ खाने मान्छे धेरै घाटामा पर्छन्, त्यो सुर्ती खाने भन्दा पनि झन् महँगोमा पर्छन्। ल्वाङ त 1 रुपियाँ एउटा पर्छ के, 10 रुपियाँको एउटा पुरिया, 5 रुपियाँको पाइन्न अहिले,
10 रुपियाँ एउटा पुरिया पाइन्छ, 5वटा हुन्छ।
त्यत्रो कामै छैन अहिले त।
ल्वाङ खानेले त त्यो पुरिया नखानु क्या।
के ल्याउने त? किलो
खुलामा खानुपर्ने खुलामा।
किलोबाट ल्याएपछि फाइदा होला।
किलो ल्याउने।
ज्वानो हुन्छ या केहीले खाइन भने माना ज्वानो माना नै आउँछ क्या होला केहीले खाइन भने।
धेरै
यो ज्वाना यहाँनिरको गद्दकै छ यहाँनिर त ज्वानो ज्वानो। यो म यहाँ दर्शकहरूलाई पनि देखाइदिन्छु है।
अहिले लागेको
यहाँनिर चाहिँ यो ज्वानाको यो के को हो होइन, यो चाहिँ यसो
ज्वानो हो, ज्वानो
दर्शकहरूले यसो यो चाहिँ कमेन्ट गरिदिनु पऱ्यो। यो चाहिँ कसैले चाहिँ सोपो भन्छन् अनि कसैले चाहिँ ज्वानो भन्छन् होइन। यो चाहिँ खासमा कसैलाई पनि थाहा छैन यो चाहिँ के हो। ज्वानो भन्छ कसैले, कसैले चाहिँ सोप भन्छ, कसैले मेथी भन्छ होइन। यो खासमा के हो गरे?
ज्वानो हो
ज्वानो हो के
ज्वानो, ज्वानो अरे यो चाहिँ।
क्या, ज्वानो हो।
तपाईँहरूकोतिर के भन्छ होइन, ज्वानो भने ठिक हो कि बेठिक हो, यसो कमेन्ट गरौँ है हजुर। बल्छ नै बड्डा तेरो आँखा।
अहिले एउटा खसिहाल्छ नुन चाख्छु।
यहाँ खस्याएको यहाँ हालिदिएर खाने।
जिरे खुर्सानी हालेर ट्याक्क पारेर यसै अर्ग्यानिक अचार चाहिँ हाम्रो अब विशेषण भने त्यही होला क्या, नाउन प्रनाउन के भन्छन् अरू। यो चाहिँ हाम्रो उता खुर्सानी, के खुर्सानी यो ठुल्जेले ल्याइदिया हाम्रो चाहिँ खुर्सानी यहाँभित्र भस्मै खुर्सानी छ पिरो पछिसम्म पुग्छ यो। ए क्या यस्तो है, त्यो झस्काइदिए यार,
आमा 2 वर्ष हुने भने ल्याइदिनु मा। एक वर्ष पनि भयो।
झस्काइदिए यार। टमाटरको त्यो खोल नफाले पनि हुन्छ है।
कालो गराउने उता हो। के
यो पाइपले डिस्टर्ब गर्यो क्या यार।
यो अब पहेँलो बनाऊँ भने नि अब के बेसार हाल्ने हो खाने यसो होला। खुर्सानी पनि खानेमा फाइदा हुन्छ, थाहा पाउनु भएको छैन क्या?
टमाटरको अचार मिठो त मिठो हुन्छ, तर यो के हुन्छ भनेपछि अब गाउँघरमा टमाटर फल्न अहिले उ भइसकेको छ, छोडिसकेको छ होइन। अब जे होस् लगाउने चलन छैन। अनि गाउँघरमा टमाटर नभइसकेपछि विकल्पको रूपमा चाहिँ बजारबाट ल्याउने हुन्छ होइन। बजारबाट ल्याएपछि त्यो स्टोर भएको धेरै समयसम्म चाहिँ स्टोर भएको टमाटर चाहिँ आफू खाने हुन्छ होइन। अब त्यो स्टोर भएको टमाटर चाहिँ खासमा चाहिँ त्यो टुप्पातिर चाहिँ नपाक्ने अहिले अलिकति चुकिलो चुकिलो कस्तो कस्तो टाइपको बासी त भइहाल्यो होइन, त्यो टाइप
अब भाङ मिसाए भए मिठो हुन्थ्यो क्या,
अलि खराब त खराबै हुन्छ। अब खाएँ त्यही भएर त आयु अलिकति कम हुन्छ नि हाम्रो।
यसमा भाङ मिसाए भए मिठो हुन्थ्यो। ल यहाँ चमच लिन, यस्तै खाने चौटा चौटा, धेरै मसिनो गराउनु पनि हुन्न क्या। बट्काले खाने अब धेरै मसिनो बनाउनु म त। यहाँ रुगाले दागै बदलले।
डिक्टेसन त कहाँ डिक्टेसन?
ल्याइसकिस् होमवर्क? हँ?
छिट्याइदेऊ र
मासु खान आयो अरे क्या, आज छिट्याइदिनु पर्छ आज, आश गरे हुन्छ बोकाले।
ए मलाई गरेर त के छिटाउने
कुकुरलाई दियो नि के हुन्न क्या, त्यो भने कुकुर भने कुकुर हो, अब मान्छेहरू आएको थियो के हुन्न, अलिअलि छिट्याइदिएपछि
अघि फालेको एउटा चटाइ त्यो त म बस्छु।
छिट्याइदेऊ त्यही
यता
है।
बाबा, तपाईँलाई मैले आँप लगाइदिनु भयो होइन?
बाबा
है
कहाँ छन् त? बाबा, मैले तपाईँलाई आँप लगाइदिनु भएन होइन?
त्यति होला क्या।
त्यो दाउरामा आउनु नानी, त्यो दाउरा मार्छ
दादालाई तातो तातो भात हालिदिने हो भाँडामा त्यो पनि सुत्या छ।
त्यस्तो
बाबा।
के हो, नामको विशेषता जनाउने
भात हालिदिए यसलाई।
शब्दलाई
दोष वा दोष अवस्था
नानी
भात हालिदियो अरे सम्झना
जनाउने भिखारी शब्दलाई।
सम्झना भाइ बहिनी
त्यतिका भिखारी शब्दलाई भन्छ यार त्यसले त यार, भिखारी भने त्यसले के भिखारी शब्दलाई गरी यार
कसले
आज मैले भात धेरै पकाएँ। दाल भस्मै छ कि यहाँ, दाल पनि पकाउला फेरि। निदिँदै उठेर भात खाए त के मजा भयो होला।
मजा आउँछ यसलाई।
भोलि खाउला।
मुग्ध
खोइ त यसको त कडे।
यिनको नाम चाहिँ राजु। राजुको चाहिँ हाम्रो चाहिँ डेली लाइफ स्टाइलवाला भ्लगवाला च्यानल छ होइन। हाम्रो चाहिँ के नाम राजु रेउले भ्लग्स च्यानल चाहिँ गएर चाहिँ सर्च गरेर युट्युबमा सर्च गरेर अनि साथीहरूले चाहिँ हेरिदिनु होला होइन।
अब हाम्रोलाई पनि हेरिदिनु होला, अनि मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अब हाम्रो गाउँघरतिरको अलिकति रमाइलो आउँछ, रमाइलो रमाइलो भिडियोहरू।
मेरो के छ रे बाबा?
यो त बाबु अलिकति
ललिता हेर अहिले यस्तो भयो।
ल
सोती हाम्रो ज्ञान बढाइदेऊ, छोरी सोती ज्ञान बढाइदेऊ।
के त हाल्दै अलिकति भात अलिकति मोसिन हाल्दै
अर्कै देखिन्छ है,
यो लग्दैन।
अर्कै देखिन्छ है। भात हाल्दैन सम्झना
यो भात हाल्दै मोसिन लगिदिनु।
म गएँ अब। एउटा मासु दिनु त गर्नु बाबु नि।
यसले खाने मासु
मैले
दाँत खाने मान्छेले मासु खान
के के खान्छु।
खान्थ्यो न खान्थ्यो यार, दाँत फालेपछि मासु नखाने हुँदो रहेछ।
पानी बोतल पनि दिएको, बोतल बेलामा सारेको छ।
चटनी कसले कता लग्यो के?
म त संस्कारी भएँ अब चप्पल मारेर।
हो मान्छे अब भइसक्यो।
ठुलो दिदीको सिकारी लाइट लगाइदिएन, अलि उज्यालो मानिने रहेछ यार। मेरोले त भिडियो मधुरो देखायो कि यार, मेरो लाइटले त यार। हो यस्तो हो कि यार सिकारी लाइट भने।
किन्ने भनेको छु म।
यो उसमा अनलाइनबाट मगाउनु पर्छ, यहाँ पाइन पनि सक्छ नपाइन सक्छ। यो त उता काठमाडौँबाट अनलाइनमा पकाउनु पर्छ। अनलाइनमा पकाउने भन्छ, अनलाइनमा मगाउने
यो त विदेशी लागेको चार्ज सक्छ।
पाइन्छन्, खोज्नु पर्यो। यहाँ नै अचम्मको छ, यो यतातिर चाहिँ यसले कराईमा भात खान लाग्छ, यसको बिहामा पानी आउँछ, त्योल पाएर को को भिज्छन् मलाई थाहा छ। म त घरभित्र गइजाने हो, जो जो बिच्छन् बिच्छन् होइन राजा?
हाम्रो यहाँ त्यसै घरको बगाल
राजुलाई पुऱ्याइदियो एउटा।
मान्छे चाहिँ यतातिर राजु ठिक छ नि, मजाले स्याबास।
दादालाई
यो हो क्या यार, मासुसँग त भात लतालत जान्छ।
हुँदैन भनेर के भन्नु? मलाई भात
अहिले कता मुखी बच्चा अहिले हित्ती देखे
मादल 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 बच्चा नि नानी थाहा भएको छैन, घिन्ताउ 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 भएर।
दाउरा लिएर भात हालिदिनु पर्छ यार।
लग्नु मम्मी।
ए कस्तो मान्छे रहेछ।
घिन्ट्याउ घिन्ट्याउ खाइ किन
त्यस्तो यहाँ छ।
एउटा यो नानीको यता टिकटकमा र इन्स्टाग्राममा अनि फेसबुकमा चाहिँ एउटा भिडियो चाहिँ भाइरल भएको थियो होइन।
भुरा भुरा बनाऊ।
मैले झोल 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 चाहिन्छ कि यसलाई धेरै,
लाउनलाई चाहिँ
के हो त्यस्तो?
एउटा झोल मागेको भिडियो चाहिँ भाइरल भएको थियो, राख्दिनँ ल होला।
हिजो पनि त्यसै गराइदिएको थिएँ नि।
त्यो तिम्रो आँखा त बल्छ नि यार।
लाइट बालिदिएपछि नबोले कि के गरौँ त?
यहाँ एउटा आँखा त
बा उतातिर
अनि यहाँ पनि आँखा छ, कसले
ल मलाई पनि हालिदियो यार, म पनि खानु पऱ्यो यार। यतातिर लग्छ अरे सबभन्दा यता राजु, राजुको चाहिँ यता बोतलमा पानी सानी राखेर ट्याक्क पारेर ऊ परतिर हाम्रो कुकुर, त्यसपछि गरी सम्झना होइन, यतातिर हाम्रो चाहिँ चेतना, यसको नाम चाहिँ चेतना, चिच्याउने मान्छेहरू। ए अनि यतातिर। सो अब आजको भिडियो चाहिँ जसले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो नेपाली भिलेज फ्यामिली यो चाहिँ vlog, Nepali village family vlogs, अब जे भने पनि हाम्रो चाहिँ अब यो आज नयाँ च्यानल बनाएर अनि फर्स्ट यो चाहिँ सेकेन्ड भिडियो, दोस्रो भिडियो हो। Nepali village family @Nepali village family hashtag Nepali village family जे भने पनि हाम्रो चाहिँ अब चाहिँ कन्टिन्यू रूपमा हामी चाहिँ यो च्यानलमा पनि काम गर्नेछौँ। सो अब बिस्तारै बिस्तारै भिडियोहरू हेर्नु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेलघन्टीलाई पनि थिचिदिनु होला।
खाइसक्दैन क्या।
अनि त्यसपछि बाँकी चाहिँ त्यही हो, अरू सल्लाह सुझाव प्रतिक्रियाहरू आउँदै गरेपछि हामी चाहिँ बाँकी कुराहरू सच्याउँदै जानेछौँ। अब त्यही हो, thank you, धेरै धेरै धन्यवाद छ सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो।
अब अहिले दादालाई बनाइदिनु नि त ल।
सबैजना जुट्नु होला, अब कमेन्ट पनि गरिदिनु होला भिडियोमा। तपाईँहरूको एउटा कमेन्टले हाम्रो चाहिँ धेरै कुराहरू राम्रो हुन जान्छ। अब बाँकी चाहिँ म मेरो यतातिर भात आइसकेको छ, दाल भात, त्यसपछि चिकन ग्रेभी, मासु भने चल्लाको मासु ब्रोइलर, त्यसपछि गएर यता अचार।